यो पत्रकार सम्मेलनमा विशेष तपाईँको उपस्थितिको लागि धन्यवाद। विशेष गरेर म यो समय ठिक छ, यो समय चाहिँ यो हाम्रो राष्ट्रिय इसाई समाज एकता केन्द्र यो रातारात सुरु भएको होइन, यो चाहिँ धेरै पहिलादेखि नै क्रियाशील छ, तर बिचमा हामीले केही समय शान्त अवस्थामा थियो र यसलाई अब फेरि चाहिँ क्रियाशील गर्नुपर्छ भनेर आएको। त्यस कारण अब तपाईँहरूले अहिले सोधिहाल्नुभयो, म अलिकति प्रमुख सल्लाहकारको हिसाबबाट यो टिमलाई लिड गर्ने सवालमा अथवा उहाँहरूले सल्लाह माग्दाखेरि यो के गर्ने होला, कसरी जाने होला भन्ने अवस्थामा मैले सल्लाह दिने हो होइन। त्यसले गर्दाखेरि विशेष मेरो ध्यान चाहिँ केमा हो भनेदेखि यहाँ रामप्रसादजी उहाँ यसको लिड गर्दै हुनुहुन्छ र हामी दुवैजना धेरै पहिलादेखि नै यो जनजागरण पार्टी सुरु गर्दादेखि नै हामी सँगै छौँ। जनजागरण पार्टी नेपाल अहिले अरू साथीहरूले लिड गर्नुभएको छ। हामी अति पोलिटिकल माइन्ड भएको मान्छे हो होइन। त्यसले गर्दा अहिले उहाँले एकदम राम्रो हामीले सल्लाह गरेर यो चाहिँ अलि खरो प्रकारले भन्दा पनि अलि माइल्ड किसिमले जानुपर्छ, अलि बडो बुद्धिमान भएर अहिले हामीले वचन पनि सुनिसक्यौँ, आफ्नै बुद्धिमा हामी मूर्ख हुन हुँदैन है। हामीलाई रिस त उठ्छ कहिले कहिले कति कुराहरू नमिलेको देख्दाखेरि होइन। तर महत्त्वपूर्ण कुरा के भने हामी एकता गर्ने, एकता गर्ने, एकता बनाउने भन्छौँ होइन। अघि नै तपाईँले भनिसक्नुभयो, फेरि विभिन्न खालको सङ्घ मतलब महासङ्घ अथवा अब हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि हामी अग्रिम रूपमा एक छौँ, हामी ख्रिस्टमा एक छौँ। पहिला त विचार हो महत्त्वपूर्ण कुरा है। विचारमा हामी क्लियर हुन चाहन्छौँ कि बाइबलले भन्छ हामी सबैजना एक छौँ, ख्रिस्टमा हामी एक छौँ। कोही यहाँ तेरो मेरो अथवा हामी ख्रिस्टमा हामी एक छौँ भन्ने कुरालाई हामी क्लियर गर्न चाहन्छौँ। पहिला कुरा त्यो सबै क्रिस्चियनहरूले त्यसरी सोच्नुपर्छ। बाइबलले, परमेश्वरको वचनले भन्छ जो ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बिते, हेर ती सबै नयाँ भएका छन्। हामी ख्रिस्टमा एक छौँ भन्ने कुराको सन्देश हामी दिन चाहन्छौँ। हामी ख्रिस्टमा एक छौँ। अब अहिले हामीले भनिसकेका छौँ कि राज्यले क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अति नै विभेदकारी छ। मैले के भन्ने गरेको छु भनेदेखि यो देशमा कोही दलित छ भने दलितको पनि महादलित चाहिँ क्रिस्चियनहरू छ। हेपिएको, बेवास्ता गरिएको, पन्छाइएको समुदाय नै क्रिस्चियन समुदाय हो। अब किन कसरी पन्छाइयो त्यतातिर नजाउँ अहिले, तर मुस्लिम समुदायलाई चाहिँ एड्रेस गरिन्छ मुस्लिम समुदाय भनेर, तर क्रिस्चियन समुदाय भनेर चाहिँ राजनीतिक दलका साथीहरू मतलब दस्तावेजमा पनि देखिँदैन। त्यो महाआपत्तिजनक कुरा छ। खुब समावेशी भनेर चाहिँ फलाक्ने राजनीतिक दलका साथीहरूले पनि मैले दस्तावेज हेर्छु त्यहाँ क्रिस्चियन समुदायको नाम छैन अहिलेसम्म पनि। तपाईँ हेर्नु होला है, सबै दललाई हेर्नुहोस् राम्रोसित। त्यसै कारण हाम्रो क्रिस्चियन साथीहरूले पनि आफ्नो दल सुरु गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। कहिले कहिले मैले ठिक गर्नुभएको छ भन्छ होइन, हामीले पनि सुरु गरेका थियौँ, अरू पनि दलहरू बनाएका छन्। किनभने कुनै पनि दलले स्पेसिफिक रूपमा क्रिस्चियनको लागि भनेर त्यो शब्द प्रयोग गरेको देखिँदैन। यसको अर्थ के हो भने हाम्रो समाज अहिले पनि विभेदकारी छ, विशेष धार्मिक रूपमा। अरू धेरै विभेद त छँदैछन्, त्यसमा पनि अब हामी क्रिस्चियन समुदाय भएको हुनाले हामीप्रति अन्याय भइराखेको छ। संविधानले समेटेको छैन। किन समेटेको छैन भने दलहरूले नै समेटेको छैन, देश सञ्चालन गर्ने नेतृत्वले नै क्रिस्चियनहरूलाई चाहिँ एकदमै फरक ढङ्गबाट अर्कै ग्रहबाट आएको हो कि भनेर जसरी सोचेका छन्। तर हामी यही देशका, यही समाजका मानिसहरू हौँ। हो, यो कुराको पैरवी गर्न चाहिँ अति नै जरुरी छ। हामी मक्ख परेर एउटा दुईवटा पोस्ट दिए भन्दैमा होइन, ल यसो क्रिसमस बिदा दियो भन्दैमा हामी मक्ख पर्ने अवस्था छैन है। हामी धार्मिक रूपमा विभेदमा पारिएका छौँ, विभेदमा परेका छौँ। आफ्नै कारणले पनि केही होला, हामी यहाँ टुटेर फुटेर पनि यो समस्या भएको होला। फेरि आगामी दिनमा हामी एक भएर काम गर्नुपर्ने र पैरवी गर्नुपर्ने जरुरी छ। त्यसले गर्दा यो अब तपाईँले अहिले भनिसक्नुभयो, तपाईँहरूले अहिलेको वर्तमान अवस्थामा, राजनीतिक अवस्थामा, अहिलेको राजनीतिक परिवेशमा हामीले विचार गर्ने हो भने अब हामीले पाएको उपलब्धि पनि धर्मनिरपेक्ष राष्ट्र भनेर जो लेखिएको छ संविधानमा, त्यसमा अब त्यो व्यवहारमा आउन त बाँकी नै छ। धर्मनिरपेक्षता यो देशमा प्र्याक्टिकल रूपमा आएको छैन, व्यवहारिक रूपमा कमसेकम संविधानमा लेखिएको छ, धर्मनिरपेक्ष भनेर लेखिएको छ। तर त्यही माथि पनि अहिले चाहिँ आक्रमण सुरु भएको छ। अब धर्मनिरपेक्ष रहन्छ कि रहँदैन भन्ने नै प्रश्न आइरहेको छ। अहिलेको पछिल्लो कदम, अहिले प्रधानमन्त्रीले चाल्नुभएको पछिल्लो कदमबाट अब यो संविधानलाई नै धरापमा पार्ने अवस्था अथवा प्राप्त उपलब्धिलाई नै अब नाश गर्ने हो कि भन्ने शङ्का उपशङ्का चाहिँ बढेको छ। र अब यसलाई रक्षा गर्ने धर्मनिरपेक्षता अथवा मान्छेले स्वतन्त्र किसिमले आफ्नो आस्थालाई प्रयोग गर्ने, आफ्नो आस्थालाई व्यवहारमा ल्याउने अथवा प्र्याक्टिस गर्ने अवस्था नै रहन्छ कि रहँदैन। किनभने संविधानमा लेख्दा लेख्दै त हाम्रा कति अगुवाहरू, पास्टरज्यूहरू चाहिँ बाइबल बोकेको, प्रचार गरेको, कोरोना चाहिँ लाई हप्काएको चाहिँ न्युमा कस्टडीमा जानुभयो होइन, यो राज्यले विभेद गर्यो भने अब संविधानबाटै धर्मनिरपेक्षता हटाउनुपर्छ भन्ने आवाज उठिराखेको र यो देशलाई चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने आवाज उठिराखेको बेलामा अहिले गैर संवैधानिक कदम चालेर हाम्रा कार्यकारी प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले यो राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा यसरी गणतन्त्रमाथि नै, धर्मनिरपेक्षतामाथि नै, सङ्घीयतामाथि नै चाहिँ प्रहार गर्ने काम भएको छ। त्यसकारण यसलाई सच्याउनु पहिलो दायित्व रहन्छ। यसलाई प्राप्त उपलब्धिलाई रक्षा गर्ने, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई रक्षा गर्ने जिम्मा अहिले हामी नेपाली क्रिस्चियन समुदायको पनि हो। अब यहाँ कोही क्रिस्चियन साथीहरूले अब अघि नै भनिसकियो, उहाँहरूले हिन्दू धर्मको भए नै हुन्छ भने जस्तो कुरो गर्नुभएको छ। कतिजनालाई ए जेसुकै होस् हामीलाई के मतलब, जे हुन्छ परमेश्वरले भलाइको लागि गर्नुहुन्छ भन्ने खालको कुरा पनि यहाँ गर्नुहुन्छ साथीहरू होइन, जे हुन्छ राम्रै हुन्छ, हामीलाई फाइदै हुन्छ भन्नुभएको छ। तर हेर्नुहोस्, देश जर्जर अवस्थामा गइसकेको छ है। अब अहिले चुनाव गर्ने भनेको त फेरि फेरि कुनै तानाशाह जन्माउने हो। फेरि अहिले केपी ओलीको एउटा सनकमा संविधान कुल्चिने काम भएको छ भने भोलि फेरि यही संसदीय प्रणालीबाटै फेरि अर्को प्रधानमन्त्री आउलान्, दुई तिहाई लिएरै आउलान्, फेरि उनलाई सनक चलेर चाहिँ पार्टीका कुरा नमान्ने, कसैका कुरा नमान्ने, आफ्नै विचारमा मूर्ख बने भनेदेखि त फेरि हामी अर्को आर्थिक सङ्कटमा जाने अथवा त्यही प्रवृत्ति दोहोरिने सम्भावना बढी छ। त्यसकारण अब तत्काल यो कदमलाई सच्याएर प्रतिनिधि सभालाई बिउताए, मतलब क्रियाशील बनाएर राजनीतिक सहमतिको आधारमा फेरि बृहत राजनीतिक सहमति गरेर शासकीय स्वरूप बदलेर विशेष अहिले कुरा उठिराखेको छ कि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरो आएको छ, त्यो एकदमै सान्दर्भिक छ। भोलि ज्ञानेन्द्रै आउन हामीलाई केही भएन, तर जनताले चुन्न पाउनु पर्यो आफ्नो शासक। अब प्रतिनिधि सभाले चुन्ने होइन, तर अब हरेक जनताले कार्यकारी प्रमुख चाहिँ चुन्ने व्यवस्था अबको विकल्प हो। र दोस्रो चाहिँ मन्त्रीमण्डल चाहिँ विज्ञहरूबाट हुनुपर्छ, विज्ञताको आधारमा मन्त्री हुनुपर्छ। खालि कसैको पार्टीको समानुपातिक अथवा केही नबुझेको व्यक्तिलाई त्यो विषयको जिम्मा दिएर हुँदैन। बिना मगरजीले चाहिँ हिजोको दिनमा के अरे यो जलस्रोत मन्त्री हुनुभयो एउटा उदाहरणको लागि होइन, जो उहाँलाई जलस्रोत सम्बन्धी थाहा छैन होइन। अब त्यसकारण विज्ञताको आधारमा मन्त्रीमण्डल गठन हुनुपर्छ, त्यसले विकासलाई द्रुत गतिमा अगाडि लैजान सक्छ है। विज्ञताको आधारमा मन्त्रीमण्डल हुनुपर्छ, अनि पूर्ण समानुपातिक संसद हुनुपर्छ है। संसदले चाहिँ कानुन बनाउने हो, सरकार बनाउने होइन। संसदले कानुन आफ्नो प्रतिनिधित्व गरेको वर्ग समुदायको आवाजलाई बुलन्द गर्ने ठाउँ है, त्यो चाहिँ पूर्ण समानुपातिक संसद हुनुपर्छ। अनि त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ जनलोकपाल, जनताको अदालत, जसले चाहिँ कार्यकारी प्रमुखलाई सहित लगाम लाउन सक्छ।
भ्रष्टाचार न्यूनीकरणको लागि है, भ्रष्टाचार चाहिँ लाई एड्रेस गर्नको लागि एउटा जनलोकपाल, बलियो जनअदालतको व्यवस्था हुनुपर्छ। यो अबको विकल्प हो। यो मुद्दामा अब हामी पनि चाहिँ सहकार्य गर्न जरुरी हुन्छ। क्रिस्चियनहरूले यो कुरा बुझ्नु, राष्ट्रिय हितको निम्ति खालि आफ्नो अधिकारको कुरा मात्रै खोजेर हुँदैन, त्यो अधिकार प्राप्त अधिकारलाई सुरक्षा गर्दै बाँकी अपुरा कुराहरूलाई हामीले पुरा गर्ने अभियानमा हामी चाहिँ लाग्नुपर्ने हुन्छ। तपाईँले राजनीतिक कुरा गर्नुभएको हुनाले यहाँ हामीले त्यो विषयमा धेरै अहिले रामप्रसादजीले जानु भएन, तर तपाईँले मलाई सोध्नुभयो र मैले मेरो आफ्नो विचार र मैले जसरी यो टिमलाई एउटा सल्लाह दिने सवालमा यी कुराहरू मेरो मनमा छन् होइन। त्यसले गर्दाखेरि मैले भनि पनि राखेको छु, उहाँहरूसँग कुरा पनि गरिराखेको छु अबको के हो त एजेन्डा होइन। त्यस कारण अब हामी क्रिस्चियन समुदायहरू हामीले अरूलाई मात्रै दोष लगाएर त भएन, हामी आफै पनि तयारी त हुनु पर्यो। र विशेष गरेर राजनीतिक रूपमा हामी सचेत हुनु पर्यो, क्रिस्चियनहरू, विश्वासीहरू है। हामी के भन्छौँ भने हामीलाई राजनीति मतलब छैन है, हामीलाई राजनीति जेसुकै होस् त्यही भएर यो देशले दुःख पाएको हो। हामीलाई मतलब छ, हामीलाई सरोकार छ, किनभने फोहोर नाली छ भने त्यो फोहोर छ भनेर भनेर बसेर मात्रै भएन, हातै हाल्नु पर्यो। हात हाल्दाखेरि हातमा फोहोर लाग्छ। हामी राजनीतिमा जाँदाखेरि अब तब कुराहरू गर्दाखेरि केही छिटा पनि हामीलाई पर्न सक्छ होइन, तर हामी चोखो भएर अलग्ग बसेर ए राजनीति फोहोर छ भनेकै कारणले आज यो देशले निकास पाएको छैन। त्यसकारण सचेत विश्वासीहरूले देशको परिस्थिति र अवस्थालाई बुझेर कतातिर लिड गर्ने त्यो कुरा चाहिँ जान्नुपर्छ। मैले एउटा भनाइ के गरेर राख्छु भने यहाँहरूसँग, जनता वास्तवमा मैले नेगेटिभ अर्थमा यसलाई लिन्न, भेडा हो है। भेडा भनेको सोझो हुन्छ, जता लिड गर्यो उतै जान्छ है, जसले लिड गर्यो, जसले अलिक ठुलो आवाज गर्यो त्यतैतिर जान्छ है। त्यसले गर्दाखेरि भिड भन्ने कुरा कता लाग्छ थाहा हुँदैन, नेतृत्व कसले गर्छ त्यो महत्त्वपूर्ण हुन्छ। भेडाले भेडा जन्माउँछ, कहिले पनि गोठालाले भेडा जन्माउँदैन, हामीले याद गर्नुपर्छ है। त्यसकारण सचेत व्यक्तिहरू भनेको गोठाला हुन् है, गोठालाहरू चाहिँ सचेत हुनुपर्छ र हामीले कहाँ लिड गर्दैछौँ, देशलाई कता लिड गर्दैछौँ र आउने पुस्तालाई कता लिड गर्दैछौँ, त्यो कुरा हामी विशेष ध्यान दिनुपर्छ। क्रिस्चियन अगुवाहरूले विशेष ध्यान दिनुपर्छ है, किनभने हामीले हाम्रो आफ्नो पुस्ताको लागि मात्र होइन, आउने पुस्ताको लागि एउटा सहज वातावरण हामीले बनाउनुपर्छ। बाइबलमा प्रभु येशूले सिकाउनु भयो प्रार्थना गर्नलाई, हे पिता तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हाम्रो यो पृथ्वीलाई स्वर्ग अथवा हाम्रो बस्ने वातावरणलाई, आउने पुस्तालाई स्वर्गको अनुभूति दिनुपर्छ। त्यसको लागि के चाहिन्छ है? विभिन्न हामीले विशेष गरेर आर्थिक समृद्धि, अब जनताको अवस्था परिवर्तन। त्यस कारण हामीले पछिल्लो अवस्थामा तपाईँलाई अहिले रामप्रसादजीले भन्नुभयो, हामीले अलिकति यो समृद्धिमुखी कार्यक्रम, आर्थिक रूपमा समृद्धि गराउने कार्यक्रम पनि हामीले सोचेका छौँ। त्यसले गर्दाखेरि अब देशलाई समृद्धितिर कसरी लैजाने, जनताको अवस्था परिवर्तन कसरी गर्ने है, त्यो विषय पनि हामीले अलिकति उद्देश्यमा राखेका छौँ। त्यसैले गर्दाखेरि अब समृद्धिमुखी राजनीति, समृद्धिमुखी काम हामीले थालनी गर्नुपर्ने हुन्छ। एनिवे, मैले आफ्नो विचार यहाँहरूको अगाडि राखेँ है। ओके, अरू के प्रश्नहरू छन् भने हामी फेरि गर्न सक्छौँ।
पनि आफ्नो मत मतान्तरण होइन, पार्टी आफ्ना छँदैछन् सिद्धान्त। अघि तपाईँ आफैले भन्नुभयो हामी क्रिस्टमा एक छौँ तर सिद्धान्तमा अनेक छौँ, हामी अनेकताले पनि हामी उ गरेका छौँ। यो हुँदाखेरि क्रिस्चियनले पार्टी पनि खोले र त्यसको प्रभाव चाहिँ हामीले हेऱ्यौँ पनि कति मत आयो र चाहिँ कुन प्रकारले चाहिँ क्रिस्चियनको हैसियत पनि देखियो होइन। यो हिसाबले चाहिँ यही हिसाबले जाने हो भने त कहीँ पनि पुग्दैन। बीपी खनालले भन्नुहुन्थ्यो कि हामीले चाहिँ तासको महल बनाएछौँ, कसैले फुक गरेर फुक्थ्यो लड्यौँ। अहिलेको जति हामीले यो वातावरण देखेको छौँ, राजनीति गर्ने जस्तो समाज खोल्ने वा सङ्गठन खोल्ने, फेरि त्यही बाटोमा हामी कुदेको जस्तो पनि कहिलेकाहीँ महसुस हुन्छ।
र तपाईँले भने जस्तै हामीसँग बाटो पाएका मान्छेहरू हौँ, तर बाटोमा नचलेको मान्छेहरू जस्तो हामी देखिएका छौँ। सत्य परमेश्वरलाई पाउने तर असत्य काम गर्ने र सत्य परमेश्वरलाई पाएर असत्यको चाहिँ पछि दौडिएको क्रिस्चियनहरू देखिएको छ। यो गम्भीर विषय हो। अब यसको त लामो छलफल हुनसक्छ र तपाईँले यी समग्र कुरालाई त कसरी लिइरहनु भएको छ?
अब हिजोका दिनमा राजनीति भनेको फोहोरी खेल हो भनेर धेरै मण्डली र धेरै हाम्रा अगुवाहरूले भनिराखेको अवस्था हो। तपाईँ यो संविधान सभाको पहिलो चुनाव हुँदाखेरि हामीले कुनै पनि क्रिस्चियन पार्टी थिएन। त्यति बेला हामीले जनजागरण पार्टी भनेर एकदमै मङ्सिरमा चुनाव थियो, असारमा हामीले सङ्गठन निर्माण गरे हो र त्यति छोटो अवधिमा पनि लगभग 28,000 मत हामीले लिएर आएर एउटा सिट चाहिँ सुरक्षित गरेका हौँ र क्रिस्चियन आवाज संविधान सभामा पुगेकै हो है। त्यसले गर्दाखेरि हेर्नु, छोटै अवधिमा हामीले केही गऱ्यौँ, केही महिना त भन्नु 6 महिनामा यति कत्रा कत्रा दलले त सकेनन् भने हामीले त गरेको हो। त्यस कारण त्यहाँबाट त राजनीतिक चेतना बढ्दै आयो र अहिले अरू अरू पार्टी पनि भएका छन्। त्यस कारण अब त्यो समय क्रमले मान्छेलाई सिकाउँदै लैजान्छ, आवश्यकताले पनि सिकाउँछ होइन। त्यस कारण फेरि समाजमा के हुन्छ भने अब कसै कसैलाई यो फोहोरी भन्ने लाग्छ होइन। हुन पनि अब राजनीतिमा तपाईँको एकदमै स्वच्छ राजनीति, एकदमै के भन्छ पवित्र भएर त न त व्यवसाय हुन्छ न राजनीति हुन्छ। त्यस कारण राजनीतिमा केही न केही गडबडी छ नै, फेरि त्यसमा हामीले झुटो बोल्नु हुँदैन है। राजनीतिमा केही न केही हामीले सोचे जस्तो स्वर्गीय इन्भाइरोमेन्ट हुँदैन है। केही न केही करप्सन, केही न केही, त्यो मैले दुइटै कुरा गरेको छु है, व्यवसायमा पनि र राजनीतिमा पनि। यदि तपाईँलाई त्यस्तो लाग्छ भने जोगी हुनु बाहेक अर्को उपाय छैन है। जोगी भएर कमण्डली लिएर जङ्गलतिर गयो हुन्छ। समाजमा बसेपछि केही न केही छिटो, अघि नै मैले भनिसकेँ, फोहोरमा हात हालेपछि केही न केही फोहोर लाग्छ, तर हातै हालिएन भनेदेखि त सफा हुँदैन फेरि है। पन्जा सन्जा लाउनु पर्ला, अलिकति प्रोटेक्टिभ मेजरहरू अपनाउनु पर्ला। त्यसले गर्दाखेरि ती कुरा सचेत भइसकेका छन् है। त्यही भएर बिस्तारै समय क्रम अनुसार यो बढ्दै जान्छ र आवश्यकता हो, किनभने राज्य सञ्चालन गर्ने राजनीतिले नै हो है त। त्यसले गर्दा राजनीतिको विकल्प हामीले यदि साँच्चै असल काम गर्न चाहन्छौँ भने राजनीतिबाट अलग रहेर कमसेकम चेतना नगर, तर चेतना चाहिँ जरुरी छ र सबैले गर्नुपर्छ भन्ने छैन, पास्टरहरूले राजनीति गर्नुपर्छ भन्ने जरुरी छैन होइन। मण्डली लिड गर्नुहोस्, केही छैन, मान्छेहरूलाई परमेश्वरको वचनबाटै। तर फेरि हामी समाजमा छौँ, एक गिलास पानीमा पनि राजनीतिले प्रभाव पारेको हुन्छ, मैले पिउने एक गिलास पानीमा। त्यस कारण हामी मण्डलीहरू यो विषयमा तपाईँ राजनीति नगर्नुहोस्, जस्तो यहाँ हाम्रो पास्टर खिलबहादुर हुनुहुन्छ, उहाँ राजनीति गर्नुहुन्न है, उहाँलाई राजनीतिसँग त्यति धेरै त्यो घुलमिल हुन जरुरी छैन होइन। तर चेतना चाहिँ, किनभने हाम्रो मण्डलीमा अहिले ख्रिस्टीय मण्डलीमा धेरै व्यक्तिहरू यो राज्य सञ्चालन र नीतिले प्रभाव पारेको छ भन्ने कुरा पास्टरले पनि बुझ्नु भएको छ। त्यस कारणबाट अहिले यो अभियानमा पनि उहाँ सपोर्टिभ हुनुहुन्छ। त्यसले गर्दाखेरि पास्टरहरूमा त्यो चेतना आइसक्यो। त्यसकारण अब त्यस्तो अवस्था चाहिँ नहोला र बिस्तारै चेतना अभिवृद्धि भएको, राजनीतिक चेतना अभिवृद्धि भएको हामी पाउँछौँ हाम्रो समुदायमा। त्यसले गर्दा तर पनि छिट्टपुट्ट कतै कतै ती भनाइहरू आउँछन् होइन, विभिन्न कारणले आउँछन्, त्यो स्वाभाविक हो।